काठमाडौँ घेरेर तिनीहरूको भात पानी 7 दिनसम्म 15 दिनसम्म बन्द गरेर तिनीहरूलाई हामीले सोध्नेछौँ, तिमीहरू जनतासँग सम्झौता गर्न आउने हो कि हेलिकप्टर चढेर भाग्ने हो? मैले बारम्बार भनिराखेको छु। आज यो दाङबाट पनि यो सरकार र गणतन्त्रवादी नेताहरूलाई भन्न चाहन्छु, जनता तपाईँले जेसुकै भन्नुहोस्, जुनसुकै आवरण दिनुहोस्, अब तपाईँको यो लुटतन्त्र टुलु टुलु हेरेर बस्ने पक्षमा छैन। अब जनता प्रतिवाद गर्न आउनेवालै छ। तपाईँको यो लुटतन्त्र टिक्नेवाला छैन। खालि तपाईँ सोच्नुहोस् कुन बाटो रोज्नुहुन्छ, जनताबाट घेरिएर हेलिकप्टरमा उडेर जाने हो कि जनतासँग सम्झौता गरेर यही देशमा बस्ने। अब यो छान्नु पर्यो नेताहरू, यो दिन अब आउँछ। राज्यका सबै संयन्त्रहरू प्रयोग गरेर एक मुखले के भनिराखेका छन्, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भने। हिंसात्मक प्रदर्शन भन्नको अगाडि राजावादीहरूले त्यहाँ प्रदर्शन गर्दाखेरि जुलुसमा कसैले लाठी बोकेको कहीँ देख्नुभयो? सरकारले प्रदर्शनकारीहरूबाट एउटा कुनै लाठी पक्रेको तपाईँहरूले देख्नुभयो? खुकुरीको कुरा छोड्नुहोस्, बन्दुकको कुरा छोड्नुहोस्, भालाको कुरा छोडिदिनुहोस्, अरू हतियारको कुरा छोड्नुहोस्, एउटा लाठी पक्रिन सकेन। अनि त्यो प्रदर्शनकारीहरूलाई हिंसात्मक प्रदर्शन भनेर भन्न मिल्छ? 4000 पनि मान्छे थिएनन् भनेर भन्छ। 250 राउन्डभन्दा बेसी विभिन्न प्रकारका गोलीहरू किन चलाउनु पर्यो? झन्डै 750 अश्रु ग्यासको सेल त्यहाँ किन हान्नु पर्यो? प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो भने शान्तिपूर्ण ढङ्गले सभा गरिराखेको मञ्चमा अश्रु ग्यास किन हान्नु पर्यो? उनलाई आफ्नो शक्तिमा विश्वास छैन मात्र होइन, अब आफ्नो अन्तिम दिनगन्ती सुरु गरिराखेको छ। त्यसकारण उसले आफ्नो अन्तिम अस्त्र प्रयोग गरिराखेको छ। अब जनता जाग्ने बेला आएको छ। म धेरै कुरा त भन्दिनँ, हामीले इमान्दारीपूर्वक काम गऱ्यौँ भने 5-10 वर्षभित्रमै नेपाल बनेको हामीले देख्न सक्छौँ। यिनीहरूले देश बनाएनन्, यिनीहरूले भ्रष्टाचार गरे भन्ने मात्र होइन, गणतन्त्रवादीहरू, यो सरकारको नेतृत्व गर्नेहरू कुन ढङ्गले आत्तिएका छन् भन्ने कुरा अस्ति चैत 15 गते काठमाडौँमा देखियो। 35 वर्षमा यिनीहरूले एउटा मल कारखाना स्थापना गर्न सकेनन् मात्र होइन, कृषकहरूलाई आफ्नो कमाई खाने भाँडो बनाए कृषि क्षेत्रलाई। केपी ओलीलाई अरू 5 वर्ष यो देश जिम्मा दियो भने यो देश बन्छ होला त? शेरबहादुर देउवालाई अरू 2 वर्ष होइन, उहाँ बाचिन्जेल यो देशको प्रधानमन्त्री बनाउने हामीले निर्णय गर्यौँ भने चाहिँ यो देश बन्छ होला त? यो व्यवस्थाको अन्त्य जरुरी छ, यो नेतृत्वको अन्त्य जरुरी छ। सबैको अन्त्य नगरिकन, यिनीहरूलाई विस्थापित नगरिकन नेपाल बन्न सक्दैन।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.